तोकिया छ दशौं राष्ट्रिय खेलकुदको आगामी जेठ 3 गतेदेखि के छ, हुने हुन्छ कि हुँदैन? तेस्रो पटकको मितिमा हुने सम्भावना कतिको छ?
म आउनुभन्दा 118 बोर्ड बैठकले मन्त्रीज्यूले निर्णय गर्नुभएको दशौं राष्ट्रिय प्रतियोगिता हो यो। अब म 119औं बैठकदेखि आएको छु र 81 बैठकसम्म भइसकेको छ। मैले बैठक एटेन्ड गरेको 3टा बोर्ड बैठक एटेन्ड गरेको छु र दशौं राष्ट्रिय प्रतियोगिता गर्ने भनेर हामीले सुर्खेतमा सचिवालय पनि स्थापना गऱ्यौँ र लोगो पनि सार्वजनिक गऱ्यौँ। यहाँहरूले देख्नु भएको छ, बुझ्नु भएको छ र यहाँहरूले आफै पनि लेख्नु भएको छ, सम्प्रेषण गरिसक्नु भएको छ सूचनाहरू। अब यो सबै प्रतियोगिता गर्नको निम्ति कानुनी प्रक्रियाहरू, मापदण्डहरू पुरा गर्नको निम्ति पनि मैले कर्मचारीहरूलाई कानुनी मापदण्ड पुरा गरेर अगाडि बढ्नुहोस् भनेर उहाँहरूलाई मैले परिषदमा म उपाध्यक्ष भएको र मातहतमा रहेका कर्मचारीहरूलाई मैले त्यो निर्देशन पनि गरेको छु। अब प्रक्रियाहरू पुरा नगरिकन कहिले पनि हामीले केही चिज पनि गर्न सक्दैनौँ। कानुनी प्रक्रिया पुरा गरेर कानुनमा टेकेर विधिलाई चाहिँ फलोअप गरेर गर्ने कुराहरूमा जाँदाखेरि अहिले सबै ठाउँहरूमा आफ्ना प्रक्रियाहरू चाहिँ अगाडि बढाइराख्नु भएको छ। अब यसरी जाँदाखेरि जेठ 3 गते यो दशौं राष्ट्रिय प्रतियोगिता हामीले हुन्छ र गर्छौँ भनेर अगाडि त बढेका छौँ नि।
हुन्छ भन्नेमा चाहिँ तपाईँ आफै कतिको ढुक्क हुनुहुन्छ?
अब यस्तो छ, यो के छ भन्नुहुन्छ भने अब यो सबै चिजहरू चेनसँग पनि जोडिएको हुन्छ। सबै ठाउँ जोड्दाखेरि चाहिँ चेनसँग जोडिएको हुँदा प्रक्रिया चाहिँ चुस्त दुरुस्त र एकदम द्रुत गतिमा गएर हामीले दशौं राष्ट्रिय प्रतियोगिता सम्पन्न गर्नुपर्छ भनेको छु। तर मभन्दा माथि के छ, म त अब तपाईँको को पाइलट परेँ, अब क्याप्टन साहब मेरो मन्त्रीज्यू हुनुहुन्छ, अब मन्त्रीज्यूले नै नेतृत्व लिनुभएको छ। हामी त्यो सचिवालयमा र त्यो उसमा चाहिँ परिषदमा हामी सहयात्री हौँ। मन्त्रीज्यूले दिएको निर्देशनलाई हामीले पालना गर्ने, मन्त्रीज्यूले अगाडि सारेका कार्यक्रममा हामीले सार्थक तुल्याउने अनि यो काममा हामीहरू जुटिरहेका छौँ। म उपाध्यक्ष भएको हुनाले मैले मन्त्रीज्यूले लिएको निर्णयलाई अगाडि सार्नुपर्ने हुन्छ। उहाँले लिएको निर्णय चाहिँ दशौं गर्ने भनेर चाहिँ अध्यक्षता गरिराख्नु भएको छ परिषदको र निर्णय गराउनु भएको छ र प्रक्रियामा पनि अगाडि बढिराख्नु भएको छ। त्यस कारणले गर्दा हुन्छ भन्नुपर्छ। र अब विशेष गरेर मभन्दा अझै जिम्मेवार चाहिँ म पनि त्यसको सहयात्री र जिम्मेवार व्यक्ति त हो, तर म जिम्मेवार व्यक्ति भइरहँदा पनि म माथि पनि मन्त्रीज्यू हुनुहुन्छ, उहाँले नेतृत्व गर्नुभएको छ। मैले भन्दा धेरै कुरा उहाँले पनि अन्यत्र अगाडि बढिरहेको हुनुहुन्छ। अनि त्यसपछि जहाँ जहाँ आवश्यकता पर्छ उहाँहरूले हामीलाई बोलाउनुहुन्छ र हामीलाई बोलाउँदाखेरि हामीले त्यहाँ गएर ती आवश्यकताहरूको चिरफार गरेर सहजीकरण गर्ने कुरामा अब म राष्ट्रिय खेलकुद परिषदको उपाध्यक्ष कहीँ कतै बाधक पनि छैन र यो प्रक्रिया अगाडि बढाउनको निम्ति हामी निरन्तर रूपमा चाहिँ उहाँको साथमा छौँ र यो दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता समयमा गर्नुपर्छ, जेठ 3 गते गर्नुपर्छ। पटक पटक सरेको हुँदा खेलाडीहरूमा पनि राम्रो सन्देश छैन। मैले लोगो सार्वजनिक गर्दा पनि मैले बोलेको भाषणहरू छ, हामीले समयमा प्रतियोगिता गर्न सकेन भने खेलाडीको उमेर जान्छ, खेलाडीको उमेर गइसकेपछि हामीले खेलाउँछु भनेर त पाइएन नि त। त्यही भएर प्रतियोगिताहरू जहिले पनि समयमा हुनुपर्छ। खेलाडीहरूलाई हामीले खेल क्षेत्रबाटै उहाँहरूलाई व्यावसायिक जीवन उहाँहरूको खोज्नुपर्छ। यो प्रतियोगिता अहिले त्यो बाटोमा पनि जानुपर्छ र यो देशलाई चाहिँ समृद्ध र स्वस्थ मुलुक बनाउन, स्वस्थ नागरिक, दक्ष जनशक्ति निर्माण गर्न पनि अहिलेको यो दशौं प्रतियोगिता अगाडि बढ्छ।
जस्तो अब तेस्रो पटक सरी
मैले त अघि भनेन भने मिति सर्नु हुँदैन थियो, सर्यो र अब चाहिँ सार्नु हुँदैन र समयमा गर्नुपर्छ। र खेलाडीहरूले समयमा उमेरमा खेल्न नपाएपछि अनि तपाईँको भेटरान सुपर भेटरानतिर लगेर खेलाउने हो र होइन नि त। त्यो भएको हुनाले उहाँहरूलाई समयमा खेलाउन मिति सर्नु हुँदैन, सार्नु पनि हुन्थेन, किन सारियो त्यतिखेर होइन? समयमै गरेको भए राम्रो हुन्थ्यो। म त 119औं बोर्ड बैठकबाट आएको, तर पनि के हो भने अब गरेको मिति, घोषणा गरेको मिति पनि सर्नु हुँदैन। समय सीमाभित्र यो दशौं राष्ट्रिय प्रतियोगिता सम्पन्न गर्न यहाँहरूले पनि निरन्तर रूपमा क्वेसन गर्नुहोस्। आज मलाई गर्नुभएको छ, मन्त्रीज्यूलाई गर्नुहोस्, अन्यत्र गर्नुहोस्, विभिन्न निकाय सम्बन्धित व्यक्तिहरूसँग हामीले क्वेसन गरिरहँदाखेरि यो समयमा गराउनुपर्छ। यहाँहरूले जुन अहिले किसिमको सचेत गराइराख्नु भएको छ यसले गर्दा पनि समयमा हुन्छ र मन्त्रीज्यूले पनि समयमा गर्ने खालको अभियानमा हिँडिराख्नु भएको छ। उहाँले दिएका निर्देशनहरू उहाँलाई कहीँ असहज भयो भने ल यसो गर्नुहोस् भने चाहिँ हामीले गर्ने हो। हामी त त्यसको सहयात्री नै हो नि, मेन क्याप्टन साहब त उहाँ नै हुनुहुन्छ नि त।
जस्तो तपाईँहरू चाहिँ प्रदेशको टिम भन्दा पनि छुट्टै दर्ता गरेको टिम ल्याउने अनि तिनीहरूसँग खेल्ने गर्दा चाहिँ अब प्रदेशका खेलाडी पनि कहाँबाट खेल्ने भन्ने खालको हुन्छ। पहिले तपाईँले 7वटा प्रदेश अनि विभागीय टोलीहरू दिनुभएको थियो, अहिले चाहिँ तपाईँले चाहिँ टिम दर्ता खुल्ला गर्नुभएको छ।
खुल्ला
खास किन हो यो अलिकति भनिदिनु न।
आइसिसीको रुल्सलाई बुझेर क्रिकेटको ब्याट र बलिङ गर्ने एकतिर ब्याट समात्न जानेर टक्क हान्ने अनि अर्कोतिर चाहिँ बलिङ गर्न सक्ने र आइसिसीको रुल्स अन्तर्गत खेल्न सक्ने खेलाडीहरू त प्रतिस्पर्धामा आउनु पाउनु पऱ्यो नि त। अनि उहाँहरूको ओझेलमा पर्नु त भएन नि त। त्यो कारणले गर्दा हामीले त्यो खेलाडीहरूलाई, त्यस्तो खालको खेलाडीहरूलाई उजागर गरिदिएर अनि त्यही क्यानले नै भोलि बिहान ए यो खेलाडी त रहेछ नि त, अनि परिषदले पनि यो खेलाडी रहेछ भनेर राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा उहाँहरूले पनि एउटा अवसर पाउने खालको यो कार्यक्रम हामीले अगाडि सारिरहेका हौँ होइन। अब क्यानले गर्ने उहाँहरूको आफ्नो फर्मेटमा गर्नुहुन्छ, हामीले त्यही क्यानलाई र अनि हामीले राष्ट्रलाई खेलाडी चाहिँ यो लेभलको खेलाडी पनि छ है बाहिर, अब हजुरहरूले यसलाई चाहिँ सिलेक्सनमा गर्दाखेरि यो खालको खेलाडीलाई पनि अब सिलेक्सनको दायरामा राख्नुहोस् भनेर यो सन्देशमूलक तरिकाले र राष्ट्रको सम्पत्ति बनाउनको निमित्त हामी यो अभियानमा जुटेका छौँ नि, यसरी अगाडि बढाइरहेका छौँ।
जस्तो तपाईँले अघि के भन्नुभएको थियो भन्दाखेरि कोही पनि क्रिकेटको पहुँचभन्दा बाहिर नआउनु भन्दा भनेको क्यानले सञ्चालन गर्ने कार्यक्रमहरूमा चाहिँ पहुँचभन्दा बाहिर छन् भन्नुभयो।
हो, अब यस्तो छ, सिलेक्सनमा मलाई लाग्छ सिलेक्सन अहिलेसम्मको सङ्घहरूको सिलेक्सन देख्दाखेरि के देख्छु भने मैले अब 50जना चाहिएको छ भने 55जना बोलाएर सिलेक्सन गर्ने सिस्टम छ। 50जना चाहियो भने 500जना बोलाएर सिलेक्सन गर्दा राम्रो हुन्थ्यो होला नि त। अब यो खालको सिलेक्सन अहिले मदन भण्डारी स्पोर्ट्स एकाडेमीले यहाँबाट यो प्रतियोगिता गराउँदाखेरि त्यो खालको खेलाडीहरू क्यानले आइडेन्टिफाई गर्न सक्छ। क्रिकेट भएको हुनाले क्यानले गर्न सक्छ, कराते भयो भने डब्लुकेएफले गर्न सक्छ होइन, फुटबल भयो भने अब तपाईँको फेरि एन्फाले गर्न सक्छ, यो भलिबल भयो भने एफआइबी के हाम्रो उसले गर्न सक्छ, यो भलिबल सङ्घले गर्न सक्छ। यी हामी सबै विधामा हात हालिरहेको छौँ कि सबै सङ्घहरूलाई हामीले प्रमोसन गर्नको निम्ति यो अभियान जोड दिइरहेका छौँ। किनकि अब सङ्घले मात्रै कार्यक्रमहरू प्रतियोगिता गर्ने सम्भव देखिएन नि त। त्यही भएर अब हामी कम्तीमा यो अलि सामाजिक राजनीतिक रूपमा चाहिँ नेतृत्व गर्ने साथीहरूले यसलाई चाहिँ हरेक प्रतियोगिता हरेक स्थानीय तहलाई खेलकुदको विषय जगाउँदै बुझाउँदै चिनाउँदै हिँडिसकेपछि त कम्तीमा अनि खेलाडीहरू चाहिँ अलिकति संरक्षित पनि हुने, खेलम खेलम पनि हुने, अनि खेलबाट चाहिँ एउटा राष्ट्र परिकल्पना गर्न सकिने, खेलाडीको राष्ट्र नेपाल भनेर अन्तर्राष्ट्रिय जगतमा जाँदाखेरि त भोलि बिहान त खेल पर्यटनले त यो मुलुक त समृद्धि त छिटो ल्याउँछ नि त।
जस्तो अब अहिले क्रिकेट पोखरा क्रिकेट रङ्गशालामा गर्दै हुनुहुन्छ गेम, त्यहाँ हेर्ने हो भने चाहिँ गेम गराउनको लागि न्यूनतम अब त्यो जस्तो चेन्जिङ रुमहरू ऊहरू पनि छैन। त्यसमा तपाईँहरूले अब प्रतियोगिता गर्दै हुनुहुन्छ, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरू पनि लिँदै हुनुहुन्छ, त्यो संरचनाहरू अलिअलि स्तर उन्नति गर्नुपर्ने होला। कसरी प्रतियोगिता गर्नुहुन्छ त्यसमा संरचनाको हिसाबले?
होइन, यस्तो छ, अब यहाँको संरचना अहिले ठिक छ भन्ने कुरा हामीलाई यताबाट इन्फर्मेसन गएर हामी आएको, जस्तै क्याम्पकै प्रदेशको सचिव सुमनजी हुनुहुन्छ नि, अब अहिले हाम्रो सञ्जयजी पनि हुनुहुन्छ, उहाँहरूले होइन ठिक छ खेलिरहेका छन्, यो प्रतियोगिता गर्न सकिन्छ भनेपछि हामी सकिन्न भने अन्त पनि जाने कि भन्ने पनि थियो। अनि अब होइन मैदान ठिक छ अहिले चलिरहेको छ, गर्नु छ, यसलाई चाहिँ अलिकति गेममा त जहिले पनि मेन्टेनेन्स त गरिराख्नुपर्छ नि त। त्यो सबै कुराहरू मापदण्ड पुरा गरेर आइसिसीको रुल्स अन्तर्गत यो प्रतियोगिता सम्पन्न हुन्छ। यी मापदण्डहरू हामीले चाहिँ पुरा गर्छौँ। मैले त अघि पनि यहाँ कुरा राखिसकेको छु प्रेस कन्फरेन्समा पनि। मैले सञ्जयजीसँग यहाँ प्रदेशको क्याम्पको अध्यक्ष हुनुहुन्छ नि, उहाँसँग पनि मैले कुरा राखेको छु। तपाईँहरूलाई त्यस्तो स्तर उन्नति गर्नुपर्ने छ र परिषदबाट केही गर्नुपर्ने छ, अहिले बजेट आवश्यकता छ भने बजेट हाल्ने बेला भएको छ, यहाँहरू आउनुहोस्, जोडिनुहोस् र यसलाई स्तर उन्नति गरौँ। र 27को कुरा जुन छ, अब एउटा आइसिसीको लेभलको गेम यहाँ खेलाउन पाउनु भनेको त हामी राष्ट्रकै लागि गौरवको विषय हो नि त। त्यसको लागि हामी भौतिक संरचना त चाहिन्छ, त्यसलाई चाहिँ हामीले व्यवस्थित गर्न सकेन भने फेरि डिस्क्वालिफाइड भएर गेम अन्त जाने अवस्था बन्नु हुँदैन र यसलाई चाहिँ हामीले स्तर उन्नति गरेर त्यहाँसम्म चाहिँ यो चेन्जिङ रुमदेखि लिएर सबै कुराहरू हामीले चाहिँ व्यवस्थित गर्नुपर्छ। त्यसमा डेभलपमेन्टको लागि मैले गर्नुपर्ने ठाउँहरू कहाँ कहाँ छ, अब यहाँहरूले डकुमेन्ट लिएर म कहाँ आउँदाखेरि मैले जोड्न कति कुरा म जोड्छु, म यसमा कहीँ कतै बाधक पनि छैन। म यो विकासको निम्ति चाहिँ मैले मेरो हात चाहिँ अगाडि बढाउनेछु।
मदन भण्डारी स्पोर्टिङ क्लब T20 कार्यक्रम भइरहेको छ र यो पहिला पनि भएको थियो र अहिले पनि हुँदैछ। र यस कार्यक्रमलाई पत्रकारज्यूले मैले बारम्बार धेरैचोटि सहयोग गर्नुभयो, यसपालि सहयोग गर्नुहुन्छ पूर्ण म आशा राखेको छु। साथै यसमा चाहिँ निकै राम्रो रिपोर्ट हाम्रो प्रस्तुत भएको छ। हाम्रो अहिले नै केन्द्रीय मदन भण्डारी स्पोर्टिङको अध्यक्ष हुनुहुन्छ र साथै उपाध्यक्ष हुनुहुन्छ। उपाध्यक्ष अलिअलि लिम्बा लिनुहुन्छ। यसमा चाहिँ अलिक पोखरा रङ्गशाला अलि हेर्नुपर्ने विचार हुन्छ भन्दै फेरि पनि यो कार्यक्रम T20 कार्यक्रम भव्य सफलता गर्नका लागि।
प्रतियोगितालाई चाहिँ सम्पन्न गर्नको निम्ति यहाँहरूले विगतमा पनि आफ्नो योगदान पुर्याउनु भएको छ र यसलाई पनि मैले सम्झिरहेको छु। र अहिले पनि यहाँले जुन किसिमको एउटा हौसला उत्साहका साथ सहभागिता राखेर यो 21 गते केपी ओली कप T20 प्रतियोगिता हामीले अहिले दोस्रो संस्करण हो यो गर्न गइरहेका छौँ।
यो म्युट गर्ने अप्सन
पोखरालाई नै हामीले अब यो जुन विधा छ र यसलाई चाहिँ हामीले पोखरामै गर्नुपर्छ भनेर म पोहोर साल पनि त्यो मञ्चबाट बोलेको थिएँ।
र अहिले पनि यसलाई निरन्तरता दिनको निम्ति फेरि पनि म एउटा यो नगरीमा म आज आएको छु। र यसलाई एउटा सम्पत्तिको रूपमा र खेल टुरिज्मको हिसाबले, अब खेल पर्यटनको हिसाबले चाहिँ हामीले यसलाई सम्पत्तिको रूपमा हामी सबैले यहाँ पोखरावासीहरूले र समग्र गण्डकी प्रदेशबाट यो हाम्रो राष्ट्रको निम्ति चाहिँ जुन खेलकुदको प्रतियोगितालाई हामीले अगाडि सारिरहेका छौँ, यो हामी सबैले अपनत्व लिएर यसलाई सम्पन्न गर्नुपर्छ। आयोजक एउटा अर्गनाइजेसन हुनसक्छ, तर खेल भनेको साझा आस्थाको विषय पनि हो। हाम्रो साझा आस्थाको विषय रहेको हुँदा हामी र हाम्रा दलीय विचारहरू, हाम्रा चिन्तनहरू फरक हुनसक्छ, तर खेलकुदको विषयमा हामी सबै दलका राजनीतिक प्रतिनिधिहरू एक ठाउँ उभिएर हामीले चाहिँ राष्ट्रिय एजेन्डाको विषय भएको हुँदा यसलाई चाहिँ हामीले राष्ट्रिय प्रतिनिधित्व गर्ने, राष्ट्रिय झन्डासँग हाम्रो ठाडो सम्बन्ध रहेको हुँदा र स्वास्थ्यका लागि खेलकुद र समृद्धिका लागि खेलकुद अहिले मूल नारा रहेको हुँदाखेरि हामी अब सबैजनाले चाहिँ अब केही समय यो चैत्र महिनासम्म अलि बढी मेहनत गर्नु चाहिँ पर्छ। यसको लागि पनि म यहाँ सबैसँग पनि मैले अनुरोध गर्न चाहन्छु। र यहाँहरूको हात हातमा यो प्रेस वक्तव्य परि पनि सकेको छ। अब मलाई के लाग्छ भने हुन त वाचन त म गरौँला, तर वाचन गर्नुभन्दा पनि यहाँहरूले पनि मैले भन्दा पहिला यहाँहरूले अध्ययन गरिसक्नुहुन्छ भन्ने कुरा पनि मैले महसुस गरेको छु। अब म केही पनि म प्रेस तिनवटा विभागीय र 7 प्रदेशको बिचमा हामी आएका थियौँ। अहिले के छ भने यो खेल पर्यटनको नाराले हामीलाई ग्लोबलाइजेसन गरिसकेको छ। हामीले एकतिर खेल पर्यटनबाट चाहिँ देशको समृद्धि हासिल गर्ने भनेर हिँडेका छौँ, अनि अर्कोतिर खेलाडी विदेशमा गएर कोही क्लबहरू अनुबन्धित भएर खेल्दाखेरि हामीले हार गुहार गरेर फेरि के छ भने खेलाडी जानुभयो पलायन हुनुभयो भन्दा अब पलायन हुने शब्दहरू हामीले एउटा राष्ट्रको निम्ति नियमित रूपमा खेलेको खेलाडीलाई चाहिँ पलायन भयो भन्ने शब्दहरू प्रयोग गरेर पनि हामीले बोलिरहेका छौँ। अब यो पलायन भन्ने शब्द भनेको त यहाँ टिक्न नसकेर, गर्न नसकेर अब छोडेर भागेको भन्ने खालको अर्थ हुन्छ, शाब्दिक अर्थ खोज्ने भने त्यही नै हुन्छ। त्यो भएको हुनाले यस्ता कुराहरू खेलाडीहरूमाथि जुन किसिमको अहिले बोल्न परिरहेको छ, अब यो अभाव नहोस् है भन्नको लागि खेलाडीलाई ऱ्याङ्किङ र वेटिङ यो दुईवटा कुरालाई मध्यनजर गरेर अहिले हामीले ओपन क्रिकेट प्रतियोगितालाई हामीले अगाडि सार्यौँ। किनभने खेलाडीको खोजी गर्नु अनिवार्य भयो र नयाँ प्रतिभाहरूको खोजी गर्नु पनि अनिवार्य भयो। अब सीमित सिन्डिकेट प्रणालीबाट चाहिँ खेलकुद चलाउँछु भन्ने खालको कुराहरू हामी अन्त्य गर्नुपर्छ। खेलकुद प्रतिस्पर्धात्मक हो, त्यो भएको हुनाले यसमा प्रतिस्पर्धामा जो व्यक्ति आउँछ त्यसैले नै श्रेष्ठता हासिल गर्छ। त्यस कारणले गर्दाखेरि हामीले खेलकुदलाई अब तल लेभलबाट यसरी चाहिँ फेरि ल्याइदिइसकेपछि, जस्तै गएको साल चाहिँ हामीले क्रिकेट गऱ्यौँ, यहाँबाट अनिल शाह राष्ट्रिय टिममा परिणत जानुभयो। अब यस्तै गरेर अहिलेको यो क्रिकेट प्रतियोगिताले पनि फेरि नयाँ खालको खेलाडीलाई चाहिँ राज्यलाई खेलाडी दिनेछ र क्यानलाई पनि क्रिकेटका खेलाडीहरू यो छ है भनेर एउटा आइडेन्टिफाई गरिदिनेछ। यो चाहिँ तपाईँ हामी सबैको निम्ति चाहिँ खुसीको खबर। त्यही भएर ओपन जानुपर्छ भनेर अहिले हामीले ओपन क्लबहरूलाई अब जो जो आउन चाहिँ पूर्व अब राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरू पनि त्यहाँ आउनुहुन्छ, हामीसँग कुरा आइसकेको छ। अहिलेका पनि खेलाडीहरू समय भएसम्म आउनुहुन्छ, उहाँहरू पनि किनभने राशि ठुलो छ र क्लबले त्यही खालको खेलाडीहरूसँग समन्वय गरेको छ। यो कुरालाई पनि यहाँहरूले हामी अहिले खेलाडीहरूको नव प्रतिभाहरूको खोजीको निम्ति हामीले ओपन रूपमा चाहिँ खेलाडीहरूलाई चाहिँ अहिले हामीले आह्वान गरेर यो प्रतियोगिता गराउँदैछौँ। र यो प्रतियोगिता गराइरहँदाखेरि हामी खास 8 टिमको म्यानेजमेन्टमा हिँडेको हो। हामीले 3 दिन अगाडि मैले मेरो फेसबुकबाट पोस्ट गरेँ। पोस्ट गर्दाखेरि अनि साँझैबाट जतिखेर पोस्ट गरेँ त्यति फोन आउनु थाले। फोन आउनु थालेपछि अहिले चाहिँ हामी 28-29 टिम क्लबले सम्पर्क गरेको छ। अनि 28-29 क्लबसँग हामीले धेरैसँग सबैसँग पनि हामीले पैसा भर्खरै आजको मितिसम्म अझै लिएको छैनौँ। अलिअलि आउनेहरूले आफ्नो खुसी त्यत्तिकै हाल्नुहुन्छ, हामीले पहिला डकुमेन्ट पठाउनुहोस् अनि तपाईँसँग कस्ता कस्ता खेलाडी साथीहरू आउनुहुन्छ त्यो सबै कुराहरू दिइसकेपछि हामीले चाहिँ तपाईँहरूलाई इन्ट्री फी माग्छौँ, पहिला डकुमेन्ट पठाउनु भन्दा सबैको डकुमेन्ट पनि आएको छ। र अब हामीलाई एउटा प्रेसर के आइसकेको छ भने यत्रो खेलाडीहरूको चाहना भइसकेपछि अब हामी 8 टिममा सीमित हुने कि 12 टिममा जाने कि 16 टिममा जाने भन्दैछ। अब 8बाट 16 जाँदा हाम्रो म्यानेजमेन्टमा पनि हामीलाई अलिकति फेरि अलिकति दुःख गर्नुपर्ने हुन्छ। हामी धेरै ठाउँ फेरि अब हात फैलाउनको लागि अब हार गुहार गर्नुपर्ने अवस्थाहरू, सहयोग गर्ने सहयोगदाताहरू पनि हामीले खोज्नुपर्ने अवस्था हुन्छ। त्यो समय पनि हामीसँग कति छ छैन भन्ने कुराले पनि एउटा मिनिङ राख्ला। त्यही भएर हामी चाहिँ अब म्याक्सिमम् गइयो भने पनि 12 टिम जाने भन्ने अहिलेसम्म बिहानसम्मको पनि कुरा साथीहरूले भनेको भने हुनुहुन्छ। त्यो भएको हुनाले अब कतिसम्म म्याक्सिमम् अब जाँदाखेरि यहाँ जस्तै सञ्जयले भन्नु यहीँ खेलाउँदा पोखराको पनि हाम्रो एउटा टिम हुनुपर्छ भन्नु। अब यत्रो गेम हुँदाखेरि, यत्रो ठुलो राशिको गेम हुँदाखेरि अब यहाँ माग गर्नु पनि कुरा। अहिले हाम्रो पुरस्कार राशि पनि खेलाडीको निम्ति, खेलाडीलाई व्यावसायिक खेलाडी बनाउनको निम्ति हामीले पुरस्कार राशिमा बढी फोकस गरेका छौँ। अब यसरी चाहिँ हामी अगाडि बढिरहेका छौँ। मैले यहाँहरूलाई प्रेस वक्तव्य पढेर पनि मैले वाचन गरेर पनि सुनाउन चाहन्छु। स्पोर्ट्स एकाडेमीले यस आर्थिक वर्षको वार्षिक कार्यतालिका बमोजिम केपी ओली कप T20 राष्ट्रिय खुल्ला पुरुष क्रिकेट प्रतियोगिता 2081 पोखरामा आयोजना गरिएको बेहोरा यहाँहरू समक्ष अवगत गराउँदछौँ। 2081 चैत्र 23 गतेदेखि 30 गतेसम्म पोखरा रङ्गशाला क्रिकेट मैदानमा सञ्चालन हुने प्रतियोगितामा 7वटै प्रदेशबाट प्रतिनिधित्व गर्दै 12 टिमको सहभागिता हुनेछ र 8 दिनसम्म सञ्चालन हुने क्रिकेट च्याम्पियनसिपमा रु 1,30,77,300 मात्र खर्च अनुमानित गरिएको छ। उक्त रकममा राष्ट्रिय खेलकुद परिषद, प्रदेश सरकार, स्थानीय तह एवं विभिन्न व्यावसायिक सङ्घ संस्था र शुभेच्छुकबाट सहयोग सहकार्य सङ्कलन गरिनेछ। यो केपी ओली कप T20 राष्ट्रिय खुल्ला पुरुष क्रिकेट प्रतियोगिता मदनभण्डारी स्पोर्ट्स एकाडेमीको मात्र होइन, देशकै गौरव हो र विशेष गरी पोखराको गौरव हो। यसर्थ च्याम्पियनसिपको समुद्घाटन समारोहदेखि प्रतियोगिता अवधिभरको समाचार सङ्कलनमा यहाँहरूको सक्रिय साथ, सहकार र भूमिकाका लागि विनम्र अनुरोध गर्दछौँ। तपसिल कार्यक्रम केपी ओली कप T20 राष्ट्रिय खुल्ला पुरुष क्रिकेट प्रतियोगिता 2081 कार्यक्रम मिति 81/12 23 गतेदेखि 30 गतेसम्म, स्थान पोखरा रङ्गशाला क्रिकेट मैदान पोखरा। पुरस्कार प्रथम पुरस्कार 10 लाख रुपियाँ, द्वितीय 5 lakh, man of the series 30,000, best bowler 20,000, best batsman 20,000, man of the match 5,000। फेरि अनि कति आउँछ भन्ने कुरा असार मसान्तमा पुग्दासम्म बल्ल हामीलाई चेक भुक्तान आउँछ। त्यतिखेरसम्म चेक भुक्तान आउँदाखेरि हाम्रो फेरि यो केपी ओली क्रिकेट कप मात्रै हामीले एउटा विधामा मात्रै गरेका छैनौँ। हामीले सबै खेलकुदको विधाहरूमा कार्यक्रमहरू सार्वजनिक गर्छौँ। यो सबै कार्यक्रमहरू सार्वजनिक गर्दाखेरि हामीले एकमुष्ट रूपमा चाहिँ भएका बिल भौचरहरू हामीले विशेष गरेर भ्याट बिलै प्रयोग गर्छौँ। हामी भ्याट बिल नभएको ठाउँमा हामीले खरिद गर्न पनि चाहन्नौँ। अब यो खेलकुदमा कतिपय कुराहरू बाध्यता छ र परिषदले पनि नसकेको कुराहरू हुन्छन्। अब खेलकुदमा गइसकेपछि हामीले अलिक विशेष गरेर भ्याट बिललाई नै प्राथमिकता राखिरहेको छौँ, किनकि भ्याट बिल नभइकन हामीलाई अडिटमा समस्या छ र हामीलाई पनि त्यो जुन स्थानीय सरकारहरूले, प्रदेश सरकारले, सङ्घीय सरकारले जहाँ जहाँबाट यो खालको बजेटहरू आउँछ त्यहाँ जाँदाखेरि भ्याट बिल भएन भने तपाईँको 15% बराबरको लस हुन्छ। त्यो भएको हुनाले हामीले जे जे गर्दैछौँ हाम्रो अडिट रिपोर्टमा सबै खालका गतिविधिहरू, हाम्रो फाइलिङ पद्धतिहरू चुस्त दुरुस्त राखेर हामीले चाहिँ राज्यलाई जहिले पनि बुझाइरहेका छौँ। र फेरि एउटा मात्रै विधा भएको भए यहाँनिर गेमको यही ठ्याक्कै भनेर त रहन्थ्यो। हामी सबै विधाहरूलाई हेरिरहेका हुन्छौँ। अब पैसा भनेको तपाईँ आज क्यासै भएर हामी पनि आउनु, हामीले अब यो प्रतियोगिता गइसकेपछि हाम्रो कार्य सम्पादनको रिपोर्ट लिएर गइसकेपछि चाहिँ सम्बन्धित निकायहरूले हामीलाई भुक्तान गर्ने प्रक्रियामा फाइल जाँदाखेरि मलाई जहाँसम्म लाग्छ क्लोजिङमै जान्छ, क्लोजिङमा गइसकेपछि अडिटमै जान्छ। र हामीले पनि हाम्रो आफ्नो बैठक मार्फत, केन्द्रीय कमिटी मार्फत अनि सबै कुराहरू चाहिँ अडिट चाहिँ हामीले निर्णय गरेर अडिटहरूमा चाहिँ जान्छौँ र अडिट गरेर नै वार्षिक रूपमा हाम्रा आय व्ययहरू चाहिँ गर्छौँ। र यहाँले भने जस्तो मिलाइहाल्नुहुन्छ भन्ने त अब तपाईँलाई बोल्नको लागि त बोल्न छुट छ होइन, काम गर्छ कि गर्दैन, संस्थाले गरेको छ कि छैन भन्ने कुराको सही बाटोको एनालाइसिस गरेर चाहिँ यहाँहरूले समाचार सम्प्रेषण गर्दाखेरि मुलुक सही बाटोमा जान्छ। अनि न्यु खोज्नकै लागि खालको पत्रकारितामा चाहिँ कुरा आउन थाल्यो भने त्यसले मुलुकलाई कस्तो जान्छ। अब हिजो काठमाडौँमा मैले होइन
त्यो त सार्वजनिक हुनुपर्ने हो नि त। 3 महिनाभित्र आयव्यय सार्वजनिक हुनुपर्छ, तर गर्नु भएन नि त तपाईँहरूले।
सरलाई मैले भन्दैछु कि 3 महिनाभित्र गर्नुपर्छ भनेर हाम्रो विधानमा छैन है सर, होइन हाम्रो विधानमा पनि छैन र मूल कानुनले पनि एक आर्थिक वर्ष मान्छ, संवैधानिक हिसाबले, संविधानको हिसाबले, कानुनको हिसाबले पनि एक आर्थिक वर्ष मान्छ।
त्यो त आर्थिक उसमै छ त।
एक आर्थिक वर्षभित्र हामीले हाम्रा अडिट रिपोर्टहरू राज्यले हामीलाई दिइसक्नुपर्ने हुन्छ र सम्बन्धित निकायहरूमा, दर्ता भएका निकायहरूमा हामीले नवीकरण गरिसक्नुपर्ने हुन्छ। त्यसको लागि मैले यहाँलाई किन भनेको छु भने हामी त्यसरी मात्रै बोल्दाखेरि हाम्रा राम्रा चिजहरू ओझेलमा परेर आज काठमाडौँमा भएको गतिविधि के हो त? यही हो नि त। हामीले विश्लेषण गर्दाखेरि चाहिँ राम्रा नराम्रा पक्षहरूको समाचार सम्प्रेषण गर्दाखेरि चाहिँ दोहोरो समाचार सम्प्रेषण गरौँ न, अनि त्यसले अर्थ राख्छ। र यहाँलाई त्यस्तो कुनै शङ्का लाग्यो, त्यस्ता किसिमका त्रुटिहरू भेटे, त्यस्तो किसिमको छ भने यहाँले चाहिँ ल्याएर हामीलाई चाहिँ राज्यका विभिन्न निकायहरू छन्, त्यो निकायहरूमा पनि यहाँहरूले चाहिँ क्वेसन गर्न सक्नुहुन्छ नि त। किन नागरिकले त मूल कानुनलाई समाउने हो, मूल कानुनलाई समाउने हो, संविधान समाउने हो, कानुन समाउने हो। कानुन समाएर काम गर्ने कुराहरूमा कहीँ कतै शङ्का लाग्यो भने चाहिँ अब्जर्भमा लगेर आफ्ना निवेदनहरू दर्ता गर्न सकिन्छ। अनि त्यो ठाउँमा चाहिँ ती कुराहरूले डकुमेन्टहरू सब्मिट गर्छन्। हामीले चाहिँ कस्तो भने यही सोधेर यो नागरिकलाई भनिहाल्नुपर्छ भने हामीले एउटा कानुनी निकाय मार्फत चाहिँ हामीले जहाँ जहाँ दर्ता भएको छौँ, जहाँ जहाँबाट चाहिँ हामीले गर्छौँ, त्यहाँबाट चाहिँ हामीले हाम्रा हिसाबहरू पारदर्शी गर्ने, नवीकरण गर्ने, अद्यावधिक गर्ने संस्था, यी कुराहरू हामी नियमित रूपमा छौँ। यसमा यहाँहरूले जुन कुरा राख्नुभएको छ कुरा उठाउनु जिज्ञासा त राम्रै हो, जिज्ञासा राखेर यसलाई चाहिँ अगाडि बढाउँदा राम्रै हो। तर यहाँहरूलाई त्यस्तो कहीँ कतै शङ्का लागिहाल्यो भने त्यो के गर्नुपर्छ भने त्यो राज्यले जुन निकाय छ।